श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 4 श्लोक सङ्ख्या 17। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
कर्णौ पिधाय निरयाद्यदकल्प ईशे धर्मावितर्यसृणिभिर्निभिरस्यमाने छिन्दात् प्रसय रुशतीमसतीं प्रभुश्चे जिह्वामसूनपि ततो विसृजत्स धर्मः। कर्णौ पिधाय निरयाद्यदकल्प ईशे धर्मावितर्य श्रेणिभिर्निभिरस्यमाने छिन्दात् प्रसह्य रुशतीमसतीं प्रभुश्चे जिह्वामसूनपि ततो विसृजस्य धर्मः।
कर्णौ निरयादयत् अकल्पैषे।
कर्णौ निराय निरयाद एकल्पैषे
असृणिभिर्निरस्यमाने।
धर्मावितरे अश्विनिभिर्निभिरस्यमाने
प्रसह्य रुशतिं असतिं।
छिन्दात् प्रसह्य रुशतिम् असतिं प्रभुश्चेत् जिह्वा पशूनापि तद् विसृजेत सधर्मः। माताजीहरू, कर्णो पिधाय निरयाद्यदकल्पैषे धर्मावितर्या श्रेणी वृणि विरस्यमाने छिन्दात् प्रसह्य रुशतीमसतीं प्रभुश्चे जिह्वामसुनापि ततो विसृजस्य धर्म। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की। कर्णो दुवै कान, पिधाय बन्द गरेर, निरयात त्यहाँबाट टाढा जानुपर्दछ। यद यदि, अकल्प असमर्थ, ईशे स्वामी, धर्म अवितरी धर्मका नियन्त्रक, अशीर्णिवि जिम्मेवारी रहितबाट, निर्भी व्यक्ति, अस्यमाने निन्दित वचन बोलिनु, छिन्दात उसले काट्नु पर्दछ, प्रसय बलपूर्वक, रुषतिम निन्दा गरिरहनु, असतीम निन्दा गर्नेको, प्रभु जो समर्थ छ, च यदि, जिह्वाम जिब्रो, असुन आफ्नो जीवन, अपि निश्चय नै, ततः तब, विसृजेत त्याग्नु पर्दछ, सह त्यो धर्म प्रक्रिया हो। सती भन्दै हुनुहुन्छ, यदि जिम्मेवारी विहीन व्यक्तिले धर्मका नियन्त्रक वा स्वामीको निन्दा गरेको सुन्दछ, त्यो व्यक्तिले आफ्नो कान बन्द गर्नुपर्दछ र उसलाई सजाय दिन असमर्थ भए त्यहाँबाट टाढा भाग्नुपर्दछ। यदि ऊ मार्न असमर्थ भए उसले त्यस्ता निन्दा गर्नेको जिब्रो काटेर त्यस्ता अपराधीलाई मार्न पर्दछ र आफ्नो जीवन पनि त्याग्नु पर्दछ। तात्पर्य यस प्रकार छ। सतीले प्रस्तुत गर्नुभएको तर्क अनुसार जुन व्यक्तिले महात्माहरूको निन्दा गर्दछ ऊ सबै जीवात्माहरूको तल्लो स्तरको जीव हो। तर त्यही तर्कमा दक्ष प्रजापतिले आफ्नो प्रतिरक्षा गर्दै यस्तो भन्न सक्नुहुन्छ, म प्रजापति हुँ, धेरै जीवहरूको स्वामी हुँ, ब्रह्माण्डका महान क्रियाकलापहरूको महान अधिकृत मध्ये एउटा हुँ, मेरो पद अति उच्च छ, त्यसैले सतीले मेरो निन्दा गर्नु भन्दा मेरो असल गुणहरूलाई स्वीकार गर्नुपर्दछ। यस तर्कको उत्तरमा सतीले निन्दा नगरी केवल प्रतिरक्षा मात्र गर्नुभएको छ। यदि सम्भव भए सतीले दक्षको जिब्रो काटिदिनु पर्दथ्यो, किनभने उहाँले शिवजीको निन्दा गर्दै हुनुहुन्थ्यो। अर्को शब्दमा भन्दा शिवजी धर्मको रक्षक हुनुहुन्छ, त्यसैले जसले उहाँको निन्दा गर्दछ उसलाई तुरुन्त मार्नुपर्दछ र यसरी मारेपछि मार्नेले पनि आफ्नो जीवन त्याग गर्नुपर्दछ। यो नै प्रक्रिया हो। तर दक्ष सतीका पिता हुनुभएकोले त्यसो हुन सकेन र सतीले उहाँलाई नमार्ने निर्णय गरेर बरु आफूले शिवजीका विरुद्ध भनिएका निन्दाले युक्त वचन सुनेर अपराध गर्दै ठुलो पाप गरेको ठानेर आफ्नो शरीर त्याग गर्ने निर्णय गर्नुभयो। श्रीमद् भागवतममा यस्तो निर्देश स्थापित गर्न खोजिएको छ, जसले कुनै अधिकारीको निन्दा गरेमा कसैले पनि कुनै पनि अवस्थामा त्यस्तो निन्दाको कार्यलाई सहन हुँदैन भन्ने छ। यदि कुनै व्यक्ति ब्राह्मण भए उसले आफ्नो शरीर त्याग गर्नु हुँदैन, किनभने त्यसो गर्नाले उसले ब्राह्मण हत्या गरेको जिम्मेवारी लिनुपर्दछ। त्यसकारण ब्राह्मणले त्यो स्थान छोड्नु पर्दछ वा आफ्नो कान बन्द गरेर निन्दाले युक्त शब्द सुन्नु हुँदैन। यदि ऊ क्षत्रिय भए उसलाई कसैलाई पनि सजाय दिने शक्ति हुन्छ। त्यसकारण क्षत्रियले तुरुन्त निन्दकको जिब्रो काटेर उसलाई मार्नुपर्दछ। जहाँसम्म वैश्य र शूद्रको सन्दर्भ छ, उनीहरू तुरुन्त आफ्नो शरीर त्याग गर्नुपर्दछ। सतीले आफूलाई वैश्य वा शूद्र जस्तै ठानेर आफ्नो शरीर त्याग गर्ने निर्णय गर्नुभयो। भगवद्गीता 9:32 उल्लेख भए अनुसार स्त्रियो वैश्य तथा शूद्रः, स्त्री, श्रमिक र व्यापारी वर्ग समान स्तरमा हुन्छन्। यसरी महान आत्मा शिवजीका विरुद्ध निन्दा गरिएको सुनेपछि जसरी वैश्य र शूद्रले शरीर त्याग गर्ने सिफारिस गरिएको छ, त्यसरी नै उहाँले सतीले पनि आफ्नो जीवन त्याग गर्ने निर्णय गर्नुभयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपदान् सहगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी नमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्लोक स्कन्ध 4 अध्याय 4 सतीद्वारा शरीर त्याग र श्लोक सङ्ख्या 17 मा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालजी, जगन्नाथ बलदेव सुभद्रा माई, निताई गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दादेवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी, श्रद्धेय अम्बुज कृष्ण प्रभुजी लगायत यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको कृपा याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। र आजको श्लोक यो चाहिँ भगवान्ले चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो अपरेसन गर्दै हुनुहुन्छ। यहाँ आजको श्लोकमा चाहिँ जसले बढी वैष्णव अपराध गर्छ उसलाई पनि ठ्याक्कै श्लोक परेको छ। यो श्लोक पढ्दै गर्दाखेरि यो जुन स्कन्ध 4 अध्याय 4 अध्ययन गर्दै गर्दाखेरि चाहिँ यो हृदयमा भएका कुराहरू धेरै कुराहरू आफूले आफूलाई चाहिँ रिफ्लेक्सन गर्ने प्रयास गर्दै थिएँ मैले। यो सुनिराखेका छौँ हामी दक्ष प्रजापति र शिवजीको प्रसङ्ग आइरहेको छ। यहाँ सुरुवात एउटा सभाबाट सुरु हुन्छ। आजको श्लोकमा जति पनि कुराहरू बोल्दैछु म मेरो आत्मशुद्धिको लागि बोल्दैछु र म चाहिँ मेरो जीवनमा लागू गर्न सकौँ भन्ने कृपाको प्रार्थना गर्दै आजको श्लोकमा भएका केही चर्चा गर्ने चाहिँ प्रयास गर्नेछु। हरे कृष्ण। जुन प्रसङ्ग चलिरहेको छ दक्ष शिवजीको प्रसङ्ग, यो दक्ष र शिवजीको प्रसङ्गमा सुरुमा एउटा सभा आयोजना गर्नुभएको थियो दक्ष प्रजापतिले। त्यहाँ चाहिँ शिवजी उठ्नु भएन भन्ने कुरालाई लिएर सानो तिलको दाना जत्रो कुराबाट सुरु भएको देखिन्छ। हामी दक्ष प्रजापति सभा हलभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो, शिवजी चाहिँ उठ्नु भएन, ब्रह्माजी पनि उठ्नु भएको थिएन। ब्रह्माजी पिता हुनुभयो, शिवजी ज्वाइँ हुनुभयो। ज्वाइँ किन उठेन भन्ने कुराले दक्ष प्रजापतिले चाहिँ त्यहाँबाट अब गाली गर्न थाल्नुभयो। अनि गाली गरिसके पछाडि फेरि पछि अर्को यज्ञ गर्न थाल्नुभयो दक्ष प्रजापतिले। यज्ञ गर्दाखेरि जानेर बुझेर चाहिँ त्यहाँ शिवजीले चाहिँ निमन्त्रणा गर्नु हुँदैन। अब यहाँ सानो तिलको दाना जत्रो कुराबाट चाहिँ सुरु भइरहेको छ यहाँ कुराहरू, तर यसले चाहिँ कति विशाल ठुलो स्वरूपमा चाहिँ पुगेको छ भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ यहाँ। जस्तो कि यहाँ चाहिँ दुईटा गल्ती चाहिँ भएको देखिन्छ सरसर्ती हेर्दाखेरि। जब दक्ष प्रजापति सभा हलभित्र छिर्ने बेलामा भगवान् शिवजी चाहिँ भगवानको नाम जप गर्न चाहिँ के हुनुहुन्थ्यो, मग्न हुनुहुन्थ्यो। भगवानको नाम मजाले जप गरिराख्नु भएको थियो। उहाँलाई को भित्र आएको छ को बाहिर गएको छ केही पनि कुरा थाहा थिएन। तर यो कुरालाई चाहिँ दक्ष प्रजापतिले बुझ्नु हुँदैन, किनकि मलाई देखेर सबैजना उठे तर यो किन उठेन भनेर शिवजीले दक्ष प्रजापति आएको कुरा पनि थाहा थिएन। उहाँ चाहिँ भगवानको, उहाँ चाहिँ हामी सुन्यौँ योभन्दा भगवानको एकदम नाममा चाहिँ के हुनुहुन्थ्यो, तल्लीन हुनुहुन्थ्यो शिवजी, थाहा पनि थिएन। र दक्ष प्रजापतिले चाहिँ त्यहाँ के गरे, आफैले चाहिँ के गरे, ए यसले चाहिँ मलाई अपमान गर्यो भनेर वास्तवमा किन उठ्नु भएन भनेर सोध्न पनि प्रयास गरेनन्, त्यो जान्ने पनि प्रयास गरेनन्। त्यसपछि चाहिँ उनले दक्ष प्रजापतिलाई गाली गर्न थाले। दक्ष प्रजापतिले शिवजीलाई गाली गर्न थाले अप्रत्यक्ष रूपमा। जो चाहिँ वरिष्ठ व्यक्तिभित्र आउँदैछ त्यो समयमा नउठ्नु भनेको संस्कार प्राप्त नगरेको हो, संस्कार नभएको व्यक्ति हो भनेर अनेकौँ कुराहरू गर्न थाले। त्यसपछि त्यहाँ तपाईँहरू हेर्नुहुन्छ एकले अर्कालाई श्राप हाल्ने कुराहरू भयो। एउटा गल्ती त्यहाँ भयो दक्ष प्रजापतिको। र अर्को गल्ती के भयो भने जब दक्ष प्रजापतिले शिवजीको ईर्ष्या गर्नुभयो, शिवजीप्रति रिस गर्नुभयो, रिस गरिसकेपछि शिवजीलाई त निमन्त्रणा गर्नु भएन, सतीलाई पनि निमन्त्रणा गर्नु भएन। तर जब सती त्यहाँ आउँदाखेरि सतीलाई स्वागत पनि गर्नु भएन। एउटा अस्ति मैले एउटा ह्युमन साइकोलोजी भन्ने चाहिँ सामान्य एउटा डकुमेन्ट्री जस्तै हेरेको थिएँ। यदि हामी कोही व्यक्तिलाई रिस गर्छौँ भने दक्ष प्रजापतिको छोरी हुनुहुन्छ सती, आफ्नै छोरी, त्यो पनि कान्छी छोरी। अब सामान्यतया हामी हेर्दाखेरि यो देख्छौँ कि घरमा जन्मेको कान्छो छोरा कान्छी छोरीलाई बढी प्रेम हुन्छ भन्ने कुराहरू हामी यो समाजमा सुन्छौँ। सबैलाई नहुन सक्छ यो कुराहरू, तर धेरैलाई यो कुराहरू भएको हामी पाउँछौँ। कान्छी छोरीलाई निमन्त्रणा गरेनन्, किन गरेनन् भने दक्ष प्रजापतिलाई यो थाहा भयो कि दक्ष प्रजापतिले शिवजीको निन्दा गर्थे, शिवजीलाई ईर्ष्या गर्थे, शिवजीको रिस गर्थे र शिवजीसँग सम्बन्धित भएको सबै कुराहरू के लाग्न थाल्यो, नराम्रो लाग्न थाल्यो। मैले जुन डकुमेन्ट्री हेरेको थिएँ, डकुमेन्ट्रीमा चाहिँ के देखाएको थियो भने यदि हामीले कोही व्यक्तिको रिस गऱ्यौँ भने उसका आफन्तहरूलाई देख्दा पनि रिस उठ्छ। आफन्तहरू मात्रै होइन, उसको स्कुटर बाइकहरू देखे पनि पल्टाइदिउँ कि जस्तो लाग्छ, त्यसले हानेर छिटाइदिउँ कि जस्तो हुन्छ, अनि चप्पलहरू देख्यो भने फालिदिउँ कि जस्तो लाग्छ। त्यो एकदम ह्युमन साइकोलोजी, मैले त भिडियो हेरिरहेको यसो सोचेको त एकदम डेन्जर कुरा छ। यहाँ भएको त्यही छ कि सती प्यारो छोरी हो, तर दक्ष प्रजापतिले चाहिँ के सोचे भने शिवजीसँग बिहे भएछ, शिवजी मन पर्दैन, शिवजी मन नपरेपछि यो शिवजीसँग सम्बन्धित छ, त्यही भएर चाहिँ के गर्दिनँ म यसलाई बोलाउँदिनँ भनेर। तर सती चाहिँ जानुभयो त्यहाँ, नबोलाए पनि जानुभयो। गइसके पछाडि पनि अब त्यहाँ त सती गएर अब यहाँ हामी विभिन्न चर्चाहरू सुनिरहेका छौँ। यहाँ शिवजीलाई चाहिँ तपाईँले निन्दा गर्नुभएको छ, अपराध गर्नुभएको छ भनेर गाली गर्नको लागि जानुभएको छ भनेर हिजो अस्ति श्लोकहरूमा पनि सुन्यौँ। आजको श्लोकमा एकदम एकदम यो कुरा बुझ्नुपर्ने कुरा के छ भने यो एकदम वैष्णव अपराध भन्ने कुराहरू एकदम डेन्जर छ। यदि यो वैष्णव अपराध एउटा तपाईँहरूले एउटा चैतन्य भागवतमा चाहिँ एउटा त्यहाँ आउँछ स्कन्द चैतन्य भागवतमा चाहिँ त्यहाँ के भन्नुभएको छ भने वृन्दावन दास ठाकुरले लेख्नुभएको छ चैतन्य भागवत मध्यलीला 19 अध्यायको 213 नम्बर श्लोकमा त्यहाँ चैतन्य महाप्रभुले भन्नुहुन्छ, कसैले पनि यदि अपराध बिना अपराध चाहिँ एकपटक पनि कृष्ण नाम उच्चारण गरेको छ भने त्यसले मलाई प्राप्त गर्छ भन्नुभएको छ। त्यही भएर खासमा चैतन्य महाप्रभुले चाहिँ वैष्णव को हो भनेर परिभाषा गर्ने क्रममा जसले एकपटक कृष्णको नाम उच्चारण गरेको छ त्यो वैष्णव हो भनेर व्याख्या गरेको पनि हामी सुन्छौँ। त्यही भएर एकदम यति महत्त्वपूर्ण छ कि यो हाम्रो भक्तिलता बीजलाई अगाडि बढाउनको लागि चाहिँ एकदमै यो वैष्णव अपराधले के गरिरहेको हुन्छ, त्यसलाई चाहिँ असर गरिरहेको हुन्छ। आजको श्लोकमा पनि यहाँ हामी तात्पर्यमा प्रभुपादजीले लेख्नुभएको छ, यदि कसैले निन्दा गर्छ वैष्णवहरूको भने, यहाँ त शिवजीको महान वैष्णवको कुरा भइरहेको छ, अनि निन्दा गर्छ भने त्यो निन्दा सुन्नु हुँदैन, त्यहाँबाट भाग्नुपर्छ भनेर। एकपटक के हुन्छ भने विष्णु पुराणमा चाहिँ एउटा प्रसङ्ग आउँछ, त्यहाँ चाहिँ सप्तधनु भन्नेको चाहिँ एकजना नाम गरेको व्यक्ति एकदम राम्रो भक्त हुनुहुन्छ, एकदमै राम्रो भक्त हुनुहुन्छ, एकदम राम्रो साधना गर्नुहुन्छ उहाँ, अनि भगवान्को सेवामा एकदम तल्लीन हुनुहुन्छ, भगवान्को नाम पनि एकदम राम्रोसँग जप गर्ने, अनि सबै भक्तहरूलाई रेस्पेक्ट गर्ने, सबै सबै गर्नुभएको हुन्छ। तर एक दिन के हुन्छ भने उहाँ झुक्किएर वैष्णव निन्दा सुन्नुहुन्छ उहाँले। त्यो जानी जानी पनि होइन, आनन्दको लागि पनि होइन, उहाँ चाहिँ 2 मिनटको लागि एक ठाउँमा उभिनु भएको हुन्छ, त्यो ठाउँमा चाहिँ वैष्णवको निन्दा भइरहेको हुन्छ। अनि त्यो सुनिसके पछाडि उहाँको अर्को जीवन चाहिँ कुकुर हुनुपर्छ। त्यही भएर यति यति खतरा छ यो वैष्णव अपराध भनेको। जुन त्यही भएर हात्तीमता बाउला हात्तीसँग तुलना गरिएको छ वैष्णव अपराधलाई। जसरी बाउला हात्ती एउटा सुन्दर बगैँचामा छिर्यो भने के गर्छ, बगैँचा नै तहस नहस पारिदिन्छ। त्यस्तै गरी वैष्णव अपराधले पनि के गर्छ भने सुन्दर भक्तिलता बीज, जुन हाम्रो भक्तिलता बीज बढिरहेको छ, यो भक्तिलता बीजलाई चाहिँ के गर्छ, यसले तहस नहस पारिदिन्छ। हामी यही सुन्यौँ भने पनि अब चाहिँ सतीले शरीर छोड्नुहुन्छ, पछिका श्लोकहरूमा सतीले शरीर छोडेको कुरा चाहिँ शिवजीलाई थाहा हुन्छ। शिवजीलाई थाहा भइसकेपछि त्यहाँ विभिन्न किसिमका घटनाहरू हुन्छन्। त्यसपछि दक्ष प्रजापतिको शिर के हुन्छ, छेदन हुन्छ, शिर नै के हुन्छ, काटिन्छ। त्यसपछि शिर काटिसकेपछि फेरि बोकेको शिर राखिदिनुहुन्छ। यस्तै भएर यो जुन यो कुरा छ एकदम त्यही भएर डेन्जर कुरा छ, एकदम खतरनाक कुरा छ। यो 420 भोल्टेजमा लेखेको हुन्छ नि त डेन्जर भनेर बिजुलीको पोलहरूमा, यस्तै डेन्जर छ। जबसम्म हामी यी कुराहरूबाट टाढा बस्दैनौँ तबसम्म चाहिँ के हुन्छ, हाम्रो भक्ति चाहिँ एकदम नष्ट हुन्छ। त्यही भएर एकदम प्रयास गर्नुपर्छ। सुरुवात केबाट हुन्छ वैष्णव अपराध भने सुरुको अवस्थामा चाहिँ ईर्ष्याबाट सुरु हुन्छ। दक्ष प्रजापतिले ईर्ष्या गर्नुभयो, अनि त्यसपछि उसको राम्रो देख्न सकिँदैन, ईर्ष्या हुन्छ। हामी शिवजीको अर्को कथा पनि सुन्छौँ, एउटा छिमेकीले चाहिँ प्रार्थना गरेको भगवान्लाई, एउटा घर दुईवटा घर, एउटा स्विमिङ पुल दुईवटा स्विमिङ पुल, एउटा गाडी दुईवटा गाडीको कथाहरू पनि सुनिरहेको छौँ हामी। सुरुमा ईर्ष्याबाट सुरु हुन्छ, द्वेषबाट सुरु हुन्छ। अनि दोस्रो स्तरमा आयौँ भने हामीहरूले चाहिँ जसलाई ईर्ष्या गर्छौँ त्यसको गुणगान सुन्न सक्दैनौँ। काहीँ गुणगान भइरहेको छ भने चाहिँ टपिक चेन्ज गर्न खोज्छौँ, यो भक्त यस्तो महान हुनुहुन्छ, ठिकै छ राम्रै हो तर भनेर अरू अरू कुराहरू चाहिँ गर्न खोजिरहेका हुन्छ, गुणगान चाहिँ सुन्न सकिँदैन। तेस्रो स्तरमा के हुन्छ भने उसले दुःख पाउँदाखेरि हामीलाई आनन्द लाग्छ।
कोही भक्तलाई हामी ईर्ष्या गर्छौँ, त्यो भक्त बिरामी भयो भने ठिकै भयो, राम्रै भयो भन्ने मनमा हृदयमा चाहिँ त्यो कुरा आउँछ। बाहिर नआउन सक्छ तर हृदयमा चाहिँ यो कुरा आउँछ। र 4 नम्बरको स्टेजमा हामीले चाहिँ प्रार्थना गर्छौँ, उसको नराम्रो होस् हे भगवान् भनेर भगवान्लाई प्रार्थना गर्छौँ। यो डेन्जर छ यो कुराहरू। सुरुमा ईर्ष्याबाट सुरु हुन्छ, द्वेषबाट सुरु हुन्छ, गर्दै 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 4 स्टेजमा आउने बेलामा चाहिँ प्रार्थनासम्म हुन्छ। र 5 नम्बर स्टेजमा चाहिँ पुगेपछि के हुन्छ, हामी योजना बनाउँछौँ कसरी चाहिँ उसलाई चाहिँ दुःख दिने भनेर योजना बनाइरहेको हुन्छ। जब यो गर्छौँ, यो गरिसके पछाडि भक्तिलता बीज चाहिँ के हुन्छ, बिस्तारै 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 हराउँदै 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 जान्छ। त्यही भएर स्कन्द पुराणमा द्वारिका महात्म्य प्रहलाद संहितामा चाहिँ त्यहाँ के भनिएको छ भने कसैले पनि वैष्णवलाई देखेर उसलाई सम्मान गर्दैन, उसको 100 जन्ममा गरेको सबै पूजाहरू भगवान्ले स्वीकार गर्नु हुँदैन भनेर। तर भगवान्ले भन्नुहुन्छ म त भक्तको अधीनमा छु भनेर भन्नुहुन्छ। त्यही भएर एकदमै भगवान्को नजिक पुग्ने हो भने के गर्नुपर्छ, हामी भगवान्को भक्तहरूको नजिक चाहिँ जाने प्रयास गर्नुपर्छ। त्यही भएर एकदम यो महत्त्वपूर्ण कुरा छ। यदि हामी भगवान्को भक्तलाई अपराध गऱ्यौँ भने त्यसपछि के हुन्छ, यो चाहिँ हामी भक्तिमा प्रगति गर्न सकिँदैन। त्यही स्कन्द पुराणमै मार्कण्डेय ऋषि र भागीरथीको वार्तालापमा चाहिँ त्यहाँ मार्कण्डेय मुनिले भन्नुहुन्छ कि कोही वैष्णवलाई हामीहरूले टाढैबाट देख्यौँ, उसलाई प्रणाम दण्डवत पनि गरेनौँ, उसलाई सम्मान गरेनौँ भने 12 वर्षसम्म गरेको साधना पानीमा जान्छ भनेर, कामै गर्दैन त साधनाले भनेर। त्यही भएर एकदम एकदम महत्त्वपूर्ण कुरा छ यो। त्यही भएर हामी चाहिँ प्रयास गर्नुपर्छ कि जसरी वैष्णवहरूको हामी इभन हेऱ्यौँ भने पनि यो प्लानिङका कुराहरू, योजनाका कुराहरू हेऱ्यौँ भने हरिदास ठाकुर र रामचन्द्र खानको कुराहरू पनि हेर्न सक्छौँ। रामचन्द्र खान, हरिदास ठाकुर चाहिँ चैतन्य महाप्रभुभन्दा 35 वर्ष पहिला चाहिँ शरीर संसारमा आउनुभएको थियो। यो संसारमा आइसके पछाडि उहाँ चाहिँ पहिले भगवान्को नाम जप गर्नुहुन्थ्यो। उहाँले मुसलमानको परिवारमा जन्मिनु भएको थियो, एकदमै राम्रो भक्त हुनुहुन्थ्यो, भगवान्को नाम जप गर्नुहुन्थ्यो। तर यो कुरा चाहिँ रामचन्द्र खानलाई चाहिँ मन पर्ने थिएन। अनि मन नपरिसके पछाडि अब उसले चाहिँ अब सुरु सुरुमा ईर्ष्या लाग्थ्यो, त्यसपछि त अनि पछि योजना बनाएर अनि लक्ष्य हेरेरलाई पठाइदिन्छ, पतन गराइदियो हरिदास ठाकुरलाई भनेर। तर हरिदास ठाकुर के हुनुहुन्थ्यो भगवान्प्रति, उहाँले जीवन रामचन्द्र खानलाई नराम्रो पनि सोच्नुहुन्न थियो। तर उहाँ चाहिँ भगवान्को नाम जप गर्दा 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 तर के हुन्छ लास्टमा लक्ष्य हिरा नै भक्त हुनुहुन्छ। त्यही भएर एकदम महत्त्वपूर्ण कुरा छ यो। जुन कुनै ठाउँमा चाहिँ वैष्णवहरूको निन्दा भइराखेको हुन्छ भने सकिन्छ हामीले कान थुन्नु सुन्नु हुँदैन, त्यहाँबाट सकिन्छ सबभन्दा जिब्रो काट्नुपर्छ भनेको अब चक्कु ल्याएर खुकुरी ल्याएर हिँड्नुपर्छ, जिब्रो काट्नुपर्छ भनेको पनि होइन। अब जिब्रो काट्नु थाल्यो फेरि अर्को वैष्णव छ, वैष्णवको फेरि अपराध हुनसक्छ। तर भनेको उसलाई तर्कले वितर्कले चाहिँ हराउने प्रयास गर्नुपर्छ, सकिँदैन त्यसपछि त्यो ठाउँ छोडेर जानुपर्छ। यहाँ त अब सतीले त्यत्रो गर्नुभएको छ हेर्नु त, शिवजी महान वैष्णवको निन्दा भएको छ, अब उहाँले चाहिँ दक्ष प्रजापतिको जिब्रो पनि काट्न सक्नु हुँदैन, पिताजी हुनुहुन्छ, अनि त्यसपछि मार्न पनि सक्नु हुँदैन। उहाँले के गर्नुहुन्छ, आफैले शरीर छोडिदिनुहुन्छ। मैले एउटा प्रवचनमा सुनेको थिएँ, उहाँले चाहिँ किन शरीर छोड्नु भयो अरे भन्दा त्यो शरीर चाहिँ अशुद्ध भयो त्यो निन्दा सुनिसकेपछि। यस अब विभिन्न कारणहरू छन् यसमा, आचार्यहरू विभिन्न कारण दिनुहुन्छ, बताउनुहुन्छ। तर यहाँ चाहिँ अब उहाँले त्यो सुन्नुभयो, त्यो सुनिसकेपछि शरीर अशुद्ध भयो र तिमी, सतीले भन्नुहुन्छ, वैष्णव अपराध गर्ने व्यक्तिको अंश भएको हुनाले चाहिँ म के गर्छु, तत्काल यो शरीर छोडिदिन्छु भनेर शरीर छोड्नुहुन्छ। त्यही भएर एकदम महत्त्वपूर्ण छ। यदि हामी हाम्रो भक्तिलता बीजलाई अगाडि बढाउन चाहन्छौँ भने एकदमै हामी इभन अम्बरीश महाराज, दुर्वासा मुनिको कथाहरू पनि हेऱ्यौँ भने सामान्य कुराहरू, सानो कुराहरूबाट सुरु भइरहेको देखिन्छ। हामी त्यहाँ पनि एकादशीको व्रत पारायण गर्ने कुराहरूबाट सुरु भएको थियो। अपराधहरू सानो सानो कुराबाट सुरु भएको हुनसक्छ। त्यो प्रयास चाहिँ गर्नुपर्छ। सकभर के गर्नुपर्छ, यसबाट बच्ने प्रयास गर्नुपर्छ। जबसम्म बचिँदैन तबसम्म अघि हामीले सुन्यौँ स्कन्द पुराण, द्वारिका महात्माका कुराहरू पनि सुन्यौँ। हामी भगवान्को नाम जप गरिरहेका हुन्छौँ। यो चाहिँ एउटा प्रवचनमा परम पूज्य राधानाथ स्वामी महाराजले भन्नुभएको थियो जस्तो लाग्छ मलाई। मैले धेरै पहिले एउटा प्रवचन सुनेको थिएँ। जस्तो बेलुन चाहिँ हामी हावा भरिरहेका छौँ, तर बेलुनमा प्वाल छ भने त बेलुन कहिले पनि भरिँदैन, बेलुन फुल्दैन। हावा त भरिरहेको छ, भरिरहेको छ, त्यसपछि प्वालबाट के भइरहेको हुन्छ, हावा निस्किरहेको हुन्छ। अनि वैष्णव अपराध पनि भक्ति गरिरहेको छ, साधना गरिरहेको छ, वर्ष पनि बितिरहेको छ, भगवानको नामप्रति अनुराग पनि छैन। अनि त्यसपछि यो किन हुन्छ भने यो काहीँ न काहीँ केही मिस्टेक छ, अपराध भइरहेको छ। यो अपराध भएको कारणले गर्दाखेरि जति मात्रामा चाहिँ प्रगति हुनुपर्ने हो। कहिलेकाहीँ हामी हस्पिटलमा भेट्छौँ। अस्ति एक दिन हस्पिटल जाने बेलामा एकजना व्यक्ति आउनुभएको थियो, अनि उहाँले चाहिँ अब केही कुराहरू बार्नुपर्ने थियो, केही रोग लागेको थियो उहाँलाई, डक्टरले उहाँलाई काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो म औषधि खाइरहेको छु, हजुरले दिएको औषधि खाँदा पनि मेरो यो रिपोर्ट ठिक आएन भन्ने कुरा भन्नुभयो। डक्टरले भन्नुभयो औषधि त खानुभयो, मुख बार्नुभयो कि नै भन्नु। अनि त्यसपछि उहाँ अब हाँस्न थाल्नुभयो, मुख बार्नु भएन उहाँले। मुख नबारेपछि जति औषधि खायो भने पनि के गर्दैन, बिरामी ठिक हुँदैन। त्यही भएर यो वैष्णव अपराध भनेको पनि एउटा रोग हो। यो रोगलाई उपचार गर्नु छ भने हामी त्योबाट के गर्नुपर्छ, भाग्ने प्रयास गर्नुपर्छ। अस्ति बिहानको जप टक्समा पनि श्रद्धेय अम्बुजी कृष्ण प्रभुले भन्नुभएको थियो, भगवान्को शरण लिनुपर्छ, भगवान्को नाम जप गर्नुपर्छ, जसलाई अपराध गरेका छौँ त्यो व्यक्तिसँग जानुपर्छ, माफ माग्नुपर्छ। यदि यस्तो गऱ्यौँ भने चाहिँ के हुन्छ, हाम्रो प्रगति हुन्छ। इभन हामी हेऱ्यौँ भने पनि अम्बरीश महाराज र दुर्वासा ऋषिको मुनिको प्रसङ्ग हेऱ्यौँ भने पनि दुर्वासा ऋषि के गर्नुहुन्छ, पुरा तीन लोक भाग्नुहुन्छ, शिवजीको शरणमा जानुहुन्छ, ब्रह्माजीको शरणमा जानुहुन्छ, भगवान् स्वयं विष्णुजीको शरणमा जानुहुन्छ। सुदर्शन चक्रले खेदाइराखेको छ, खेदाइराखेको छ, खेदाइराखेको छ। अनि त्यसपछि भगवान्ले भन्नुहुन्छ कि म त सक्दिनँ, तिमीले जसलाई अपराध गरेको छौ त्यही व्यक्तिसँग माफ माग्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो भएर प्रयास चाहिँ गर्नुपर्छ। मैले पनि सुनेको थिएँ, एउटा कथा सुनेको थिएँ एकदम, यो चाहिँ जयपुरको एकजना भक्त हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ समथिङ कृष्णदास त्यस्तै के नाम थियो उहाँको। उहाँ चाहिँ वृन्दावन बसेर चाहिँ भगवान्को नाम जप गर्नुहुन्थ्यो। उहाँको गुरुले भन्नुहुन्छ कि तिमीले 17 दिनसम्म पहिला दुध आइटम खाऊ, त्यसपछि फलफुल खाऊ, अनि त्यसपछि पानी मात्र खाऊ, त्यसपछि निराहार व्रत बस भने दिन छुट्याइदिनुहुन्छ। यति दिन दुध खाऊ, यति दिन फलफुल खाऊ, यति दिन चाहिँ पानी खाऊ, त्यसपछि केही पनि नखाइकन व्रत बस 17 दिनसम्म। यदि यसो गर्यौ भने चाहिँ तिमीले चाहिँ भगवान्लाई प्राप्त गर्छौ भनेर गुरुले भन्नुहुन्छ। अनि त्यो भनिसके पछाडि उहाँ त्यस्तै गर्नुहुन्छ, 17 दिनसम्म चाहिँ बस्नुहुन्छ पुरा। अनि त्यसपछि चाहिँ के हुन्छ भने भगवान्को नाम जप गर्दाखेरि उहाँ राधाकृष्णको लीलामै छिर्नुहुन्छ कि प्रवेश, पुरा लीला नै स्मरण। अनि उहाँलाई त्यो समय बितेको पनि थाहा हुँदैन, 5-6 घन्टा त उत्तिखेर बित्यो जस्तो लाग्छ जप गर्दाखेरि, पुरा लीलामा प्रवेश गर्नुहुन्छ। अनि त्यसपछि त्यो गरिसके पछाडि उहाँको गुरुले भन्नुहुन्छ अब तिमी चाहिँ गोवर्धनमा गएर एउटा गुफा बनाएर गुफामा चाहिँ भगवान्को नाम जप गरेर बस भन्नु। अनि त्यसपछि भगवान्को नाम जप गरेर बस भनिसके पछाडि त्यहाँ चाहिँ उहाँ नाम जप गर्नुहुन्छ। बिहानको समयमा बिहान 3 बजेदेखि जप गर्नुहुन्छ, 12 बजीसम्म भगवान्को नाम जप गर्नुहुन्छ। त्यसपछि त्यहाँ उहाँलाई भेट्नको लागि भक्तहरू आउनुहुन्छ, उहाँहरूलाई समय दिनुहुन्छ 3-4 बजीसम्म। अनि 4 बजे पछाडि चाहिँ उहाँ चाहिँ थोरै केही भिक्षाटन गर्न जानुहुन्छ र त्यो भिक्षाटनबाट जे कुरा प्राप्त हुन्छ त्यो कुरा ल्याएर पकाएर खानुहुन्छ। पकाएर कहिले त्यसै पनि खानुहुन्छ, रोटीहरू ल्याएर खानुहुन्छ उहाँले। अनि यो कुरा चाहिँ उहाँको आमाले सुन्नुहुन्छ कि आमाले सुनिसकेपछि आमा चाहिँ जयपुरबाट छोरालाई भेट्नको लागि त्यहाँ पुग्नुहुन्छ। आमा पनि भक्त हुनुहुन्थ्यो। अनि पुग्नुहुन्छ, त्यसपछि छोराको प्रतीक्षामा बस्नुहुन्छ। उहाँ सुरुमा गएर मेरो छोरा हो यो, तिमीहरूले चिनेकै छैनौ, यो ऊ ह्यान त्यान केही भन्नु हुँदैन, लास्टमा बस्नुहुन्छ। अनि त्यसपछि छोरा चाहिँ बिहान दिउँसोको समय भिक्षाटन गर्न जाने बेलामा आमालाई देख्नुहुन्छ, तर आमालाई देखेको नदेखे जस्तो गरेर हिँड्नुहुन्छ। अनि त्यसपछि अब आमाले बुझ्नुहुन्छ कि अब व्यस्त छ छोरा, ठुलो गुरु भइसकेको छ, त्यही भएर होला खासै दुःख लाग्दैन एक दिन चाहिँ। दोस्रो दिन बस्नुहुन्छ, दोस्रो दिन पनि खासै वास्तै गर्नु हुँदैन क्या उहाँले, देख्नुहुन्छ अनि सुइसुई हिँडिदिनुहुन्छ। तेस्रो दिन पनि आमालाई चाहिँ वास्ता नगरिसके पछाडि आमालाई चित्त दुख्छ। त्यसपछि उहाँ चाहिँ के गर्नुहुन्छ, आमा त्यहाँबाट रुँदै रुँदै निस्किनुहुन्छ, जयपुर जानुहुन्छ। त्यो दिनको भोलिपल्ट त्यो भक्त गुफामा बसेर भगवान्को नाम जप गर्न थाल्नुहुन्छ। जप गर्नु मन लाग्दैन, लीलामा प्रवेश गर्ने कुरा टाढै कुरा हो, केही पनि गर्न मन लाग्दैन उहाँलाई। न भगवान्को नाम जप गर्न सक्नुहुन्छ, न लीलामा प्रवेश गर्नुहुन्छ, रुचि पनि लाग्दैन। बिहान 3 बजेदेखि 12 बजीसम्म नाम जप गरेर कन्टिन्यू जप गरेको मान्छे एउटै आसनमा बसेर लाग्दै लाग्दैन, छटपट्टि छटपट्टि हुन्छ। त्यसपछि उहाँले चाहिँ वृन्दावनकै अर्को बाबाजी अर्को भक्तसँग जानुहुन्छ, यस्तो यस्तो लक्षण देखा परेको छ, के गरौँ भने। अनि त्यसपछि त्यो बाबाजीले अर्को भक्तले भन्नुहुन्छ तिमीले अपराध गरेछौ। उहाँ त्रिकालदर्शी बाबा हुनुहुन्थ्यो, भनिदिनुहुन्छ कसलाई, तिम्रो आमालाई अपराध गरेछौ। अनि त्यसपछि उहाँले आमालाई चिठी लेख्नुहुन्छ, माफ माग्नुहुन्छ, अनि आमालाई चाहिँ गोवर्धनमै बोलाउनुहुन्छ। बोलाइसके पछाडि गोवर्धनमा चाहिँ आफ्नो भक्तहरूसँग केही पैसा उठाएर आमाको लागि सानो घर बनाइदिनुहुन्छ। अनि त्यसपछि आमाको सेवा गर्न थाल्नुहुन्छ र लामो समयपछि, धेरै समयपछि अनि बल्ल फेरि भगवान्को लीला चाहिँ देख्न सक्नुहुन्छ। त्यही भएर एकदम डेन्जर छ यो कुराहरू। र वास्तवमा चाहिँ यी सबै कुराहरू चाहिँ यदि मैले पनि यहाँ बसेर बोलिराख्दाखेरि म सबै लागू गरेर मेरो जीवनमा बोलेको पनि छैन। मसँग अनगिन्ती अनगिन्ती भक्तहरूलाई अनगिन्ती अनगिन्ती अपराधहरू गरेको छु। यदि हजुरहरूको चरणमा पनि मेरो मन वचन कर्मले चाहिँ केही अपराध भएको छ भने हजुरहरूको चरण स्पर्श गरेर चाहिँ म माफी चाहन्छु भन्दै आजको श्रीमद् भागवतम सत्रलाई विश्राम गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानंद।
क्लासको लागि धेरै लाइक यो सेवामा त आइन्छ। के भन्छ, तपाईँले पनि भन्नुभएको छ, वैष्णवहरू भनेको लाइक आगो हो, चलाउन जान्यो भने चाहिँ खाना पाक्छ र जानेन भने चाहिँ हात जल्छ र हामी चाहिँ लाइक बस्दाखेरि पुरा एउटा फ्यामिलियरिटी बढ्छ क्या। अनि यसमा चाहिँ लाइक हामीले चाहिँ त्यो देख्न सक्दैनौँ कि ऊ कस्तो छ, के छ भनेर चाहिँ हामी त्यो ऊ गरिरहेको हुन्छ, प्रब्लम क्रिएट गरिरहेको हुन्छ। यसलाई चाहिँ कसरी बुझेर प्र्याक्टिकल लाइफमा?
जब हामी वैष्णवहरूसँग सङ्गत गरेर जान्छौँ, सुरुको समयमा मैले आफ्नै हेर्दाखेरि पनि सुरुको समयमा चाहिँ भक्तहरू देख्दा एकदम कस्तो खुसी लाग्छ, एकदम सबैजना शुद्ध भक्त जस्तो लाग्छ, चरण स्पर्श गर्न मन लाग्छ सबैजनाको, महाप्रसाद पनि खोसेर खान मन लाग्छ। अनि तर सङ्गत गर्दै गर्दै गयौँ भने इभन सिनियर भक्तहरू पनि, हामीभन्दा वरिष्ठ भक्तहरूको पनि केही कुराहरू कमी कमजोरी देखिन्छ। यसलाई चाहिँ श्रीमद् भागवतममा दश स्कन्धमा एउटा श्लोक छ, अति परिचय अवज्ञा भन्ने श्लोक। त्यो श्लोक पुरा मलाई कण्ठ थियो, मैले बिर्सेछु। त्यो अति परिचय भयो भने चाहिँ अवज्ञा हुन्छ, हामी चाहिँ उहाँहरूलाई सम्मान गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर चाहिँ यो हामी चाहिँ कस्तो हुनुपर्छ भने उहाँहरूसँग दूरी पनि कायम गर्नुपर्छ भक्तहरूसँग, र नजिक पनि हुनुपर्छ। यसको मतलब एकदम चाहिने कुराहरू उहाँहरूलाई सेयर गर्नुपर्छ, चाहिने कुराहरूसँग उहाँहरूसँग सोध्नुपर्छ, सिनियर भक्तहरूसँग, अब इभन हाम्रो समकालीन भक्तहरूसँग पनि यो कुराहरू गर्नुपर्छ। यो सङ्गत गर्ने क्रममा चाहिँ यो आगो नै हो, वैष्णवहरू चलाउन जानेन भने डर अपराध हुन्छ। यहाँ भएको त्यही छ, दक्ष प्रजापतिले शिवजीलाई चिन्नु भएको छैन, आएर सतीले सम्झाउँदा पनि मान्नु भएको छैन। त्यही भएर हामी चाहिँ एकदम सङ्गत गर्ने क्रममा चाहिँ अब के के कुराहरू आवश्यक छ त्यो कुराहरू मात्रै गर्नुपर्छ नि उहाँहरूसँग। अनावश्यक कुराहरू गर्न थाल्यो भने चाहिँ एकदम धेरै टु मच क्लोज भयो भने पनि, एकदम धेरै नजिक भयो भने पनि समस्या हुन्छ, एकदम टाढा भयो भने पनि के हुन्छ, समस्या हुन्छ। थोरै दूरी पनि हुनुपर्छ। त्यो दूरी चाहिँ कस्तो दूरी हुनुपर्छ भने सम्मानको दूरी हुनुपर्छ। दूरी हुने भनेको उहाँ देखेर भाग्न थाल्यो भने हुँदैन, तर सम्मानपूर्वक चाहिँ दूरी कायम गर्नुपर्छ, थोरै डिस्टेन्स मेन्टेन गर्नुपर्छ र सँगसँगै फेरि के गर्नुपर्छ, नजिक पनि हुनुपर्छ वैष्णवहरूसँग। त्यही भएर एकदम सेवाहरू गर्ने बेलामा एकदम होसियार भइएन भने चाहिँ गाह्रो छ। त्यही भएर भक्तहरूसँग सङ्गत गर्ने बेलामा पनि त्यही भएर एकदम प्रभुपादजीले भन्नुहुन्छ कृष्ण कथा गर्यो, कृष्ण कीर्तन गर्यो भने त्यो कुराहरूले एकदम के गर्छ, राम्रो बनाउँछ भन्नुहुन्छ। प्रभुपाद की।